सिद्धिश लम्बोदर बालचन्द्र गणेश तिम्रो पदमा पर्छु, गणेश तिम्रो पदमा पर्छु, गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊ, संसारको दुःख छुटाई पाऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ। गणेश विघ्नेश गणाधिपेश सिद्धिश लम्बोदर भालचन्द्र, गणेश विघ्नेश गणाधिपेश सिद्धिश लम्बोदर भालचन्द्र, सिद्धिश लम्बोदर भालचन्द्र। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, गणपति नाथ की, गणेश पुराण की। ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। कौवास ततस्तु नवमासे पूर्णिसुता सबालकं चारुचन्द्राननं पद्मशोभजन्यनं शुभं किरीटं केयूरधरं कोटिसूर्यसमप्रभं प्रबालधरशोभाढ्य चतुर्बाहु विराजितं मुक्तहार चारु कङ्कणैरूपशोभितं परशु कमलं मालं मनो काञ्चकरै दधाति ध्वजकाङ्कुश विराजते सत्पाद पद्मसमान्वितां कङ्किणी जलविशाल चारुगुल्प युतं शुभं बालचन्द्रकोटिचन्द्रनिभं च वह्निसमप्रभ। एवं दृष्टा स्वरूपं स चम्पके हर्षनिर्भरा कमा किमिदं तेजसा तेजवपुषं नयतानकं महदि योषतं वद मे तेतं नन्दस्य कृपां कुरु। इतु तदनमसखे मरन्ति पूर्वजं वचनौषधमहोमूर्ति स्मामा मामितिर्मना भवः। गुणेश मनाकेशं ब्रह्माणं विधायत असङ्ख्यततारज्ञातयमरैरविः। गृहस्थ सृष्टिसंहारपालनानि गरमहैत्रितां विधायतं विश्वं विश्वस्य शिवनिन्दिनी। त्रेतायुगे अवतीर्णोऽहं यद्गृहे लीलया पुरा अनेकानि विचित्राणि कृतानि सिन्धुनाशनं। मयूरेश्वरनाभावं षड्भुजो अर्जुनवर्णक तदहं मया वाचो दत्तं द्वापरते सुतां भवेहं शिवनाशामं सिन्धुरामाचितो मया निरूपेण सहसा सर्वासु सस्मितिः। तदापि तनयनेहं भविष्यन्ति तदा ब्रुवन् एव तदतिं वचनं सत्यं यथा सम्पादिति पार्वती। भुवार हरिष्यामि सिन्दूरस्य महात्मनः सेवस्य करिष्यामि तव मार्दजर गजाननः। विख्यातोऽहं भविष्यामि भक्तानां कामपूरक कौवाच। एवं श्रुता वचो गौरी स्मृता सर्वं पुरातनं नता देवेशं विश्वेशं विघ्ननाशनं। गौरीरुवाच निर्विकलं चिदानन्दं चिद्गरं ब्रह्मरूपेण भक्तप्रियं निराकारं साकार गुणभेदत नमास्यां स्थूलमतिस्थूल गुणेभ्यो गुणतरं विभुम् अव्यक्त व्यक्तिमापन्नो रजसतमो विभुं मायाविनमायसं सर्वमायाविदं प्रभु सर्वान्तरमयि नित्यं सर्वाधार परात्परं चतुर्वर्णदेवानां नमस्या नागचरं महदं भाग्यदं विभुं तवेशं पुत्रतं गतं प्रियसं मम विभो प्रत्यक्षदर्शनं गत। इदानीं वचो योगो न ये स्याद्देव यथा गुरु। एवं वदन्ते अतस्य देवो न रूपान्तरं दरौ चतुर्मुख बालचन्द्रं शून्यादन्न विराजितम् अनेकाभूषणायुतं चिन्तामणियुतं हृदि दिव्याम्बर दिव्यमगन्धं सिद्धिबुद्धियुतं सदा सुहृदबालज्ञानं ददृशो गिरिजासदं प्रवाचमना तन्वी निधिकेन यतो ऋतो ममः। तदा न बाल त्रिषु लोकेषु तिष्ठं न विराजिता ब्रह्मादयो न सिद्ध्यन्ति सद्य सदृशं विभु। एवं बहुविधा शोकं श्रुतः सङ्कर्षयो गृहं सरस शुभमय गृहं प्रायतं सुमे प्रिये। अनादिनिधन देव षण्णाजन्न विराजितः न कुण्डा चतुर्वेदा शास्त्राणि मुनयो गतः। पञ्चमी गुपितायेन नानाकार्यवतां प्रिये। अन्ता सर्वान्तरयाम्यते कानां ब्रह्माण्यां जगकारकः। चत्वार्यस्य स्वरूपाणि चतुर्युगेषु च कृते दशभुजो नाम्ना विनायक इति श्रुतः। त्रेतायां शुक्लवर्णं दशेश मयूरराट् चतुर्भ्यो तथा शुभम् अवतीर्णे सुलय प्रिये। एवं रक्तवर्णा चतुर्भुज विजारिता अवतीर्ण गृहे नौदौ सिन्दूरं नै हनिष्यति। आरुह्य मुसकदेवं भूमार हनिष्यति नाम्ना गजाननम् इति त्रैलोक्यं ख्यातिमेवतिः। अयं कलियुगे देवं धूम्रकेतु इति प्रमादे। चतुर्बाहु चतुर्नेत्रं यस्याभिरुचिरमवि निशम्य शिववाक्यं च उवाच बालकं भूतं बालकमुवाच। सङ्गबुद्धिस्वरूपं मे सम्यगुक्तं तया शिवम् अवतीर्ण तव गृहे सेवा करोतु सुन्दरं। नियुक्तं निरन्तर देवानां सर्वभुजमे। मर्दनं भुवराणस्य त्रैलोक्यस्य जया शालिनीं हतानां विश्वसन्तोषं करिष्यन्ति न शङ्कर। भक्तानां भूरभूरस्य वेदकर्म प्रवर्धक भविष्यन्ति वरण्यस्य वरदो ज्ञानदायक इति भक्तिर्भवेद् यस्य मम ध्यानपरायण। द्विजाति दातिभिनाञ्च पूजक यज्ञ पञ्चयज्ञकृति पुराणो श्रवणो सक्त सुचारं सत्यवान् शुचि पुष्पका नामयिष्यामि पत्नी धर्मपरायण। पतिव्रता प्रति प्राण प्रतिवाक्यपरायण। ताभ्यां 10 वर्षाणि तथाब्दं सुदारुणां तस्य मया दया दत्तां यस्येमां पुत्रतां ध्रुवां पुष्पिकाय प्रसूताय मयुद्धं राक्षसं शिशु नित्यजं लक्ष्यसे प्राणां तस्मानां यत्र। एवम् आकर्ण्य तद्वाक्यं शिवहर्षसमन्विता नानावाङ्मय पुष्पस्तं पूजयामास भक्तितः। हरि ओं तत्सत्। ब्रह्मोवाच तस्मञ्चित आकाशो तथैन न बालकं यज्ञा तद्नया नन्दी स्वामिनी यस्म प्रसादत। शोषयामि समुद्रस्य पूर्णयस्य गरीनभिः आज्ञापयम ततो मह्यं भगवान् कार्यहृदि स्थितं। कौवाच भणितं तस्य तं श्रुत्वा स्तुष्टप्राहारशतमय। हरोवाच साधु सुदतया प्रोक्तमासनं विभीषणतां पौरुषं च मया ज्ञातं ज्ञातैव नन्दिकेश्वरम्। इदानीमथ कार्यं वदामि कुरुष्य भो। महिष्याणां महापुर्यां तपस्राज महामतां वरण्यते विख्यातो नानाधर्मपरायण। यस्य पत्नी महागा पुष्पिता नाम तस्य पत्नी प्रसूतानां सुसुप्ता कापि राक्षसी। अन्ये बालां तत्पुरतो नय बालतया लघु नीता स्वप्य तत्पुरतो यावद्रीता धृता सा शुभा। कौवाच एव ज्ञानं समाकर्ण्य शङ्करेण समीरितं शीघ्रं बाणं समादाय नमो मार्गेण तत्पर। प्रायीपति पुरितो बालं न सुप्ता तं शीघ्रमडितया प्रायान्नन्दिकेशो महेश्वरम् उवाच निजवृत्तान्तमार्गो सोऽयमनुसितं तस्माकं गगनादेव राक्षसी घोरदर्शना राक्षसन्त महासमं मासचित्तथितं विभो तव प्रसादपुच्छेन वीक्षिता राक्षसी मया। भ्रामयितविनिक्षिप्ता महापर्वतमस्तके सतदा खण्डिता साधु नत्युच्चारणकात् प्रभु। एवस्य महाव्रतं गन्धर्वाणं दुरातं कथं तयोर्बद्धं रक्षितव्या कथं शिशु इति चिन्ताकुलास्य समरन्तां हृदि शङ्कर। तेषां श्रुत्यो शृङ्गाभ्यां क्रोधवात्सैशलतया ओङ्कारेण तया सर्वं निर्मत्य बलवत्तरं मृता केचित् हता केचित् भग्नशिरोग्रयः। पतिना सतदा भूमौ पृष्ठपृष्ठि ततो पतते ततो महामयं देवं कृतं कार्यतयोरितं। तवेत्सा विषया को नु अन्यतां त्रैलोक्यमण्डले तस्य मात्पन्नो देवा जयं प्राप्तुं स बालक। ततः शिवो हर्षयुतं लिङ्गासं नन्दिकेश्वरम् उवाच प्रसन्नाथं ज्ञातनं पौरुषं दृढं नास्ति भुवने कोऽपि त्वत्समो नन्दिकेश्वर। उवाच ततः प्रणम्य विश्वेशं पार्वतीमगच्छत्सतः प्रणम्य स यस्य हस्तौ प्रय मधुरया गिरा। माता शिवगया बालो नीतमहेस्मतिपुरीं वरण्यपत्नीपुरतः पुष्पिकायां यदा निश अन्योना पुरतः दत्तवरदस्य बभूव अम्बुत्रमरिष्यामि ब्रह्मज्ञानप्रकाशक। निशम्य वचया सर्वज्ञ पार्वती सदा हर्षणां जनयितस्य शिवर्वीर्यमतन्तकमे उवाच परमभक्त्या ज्ञातमे परुषमुतः। हता त्वया महाघोरा राक्षसी घोरनिम्लनः गन्धर्वसता पृष्ठराक्षी रक्षितश्चैव बालक।
आज्ञा तथापिता तत्र महत्कार्यमिदं कृतम् इत्युक्त्वा विसर्जामु विश्रान्तं सा करोत्ततः। हरि ओं तत्सत्। कौवाच ततः कश्चित् त्रैलोक्यस्य सिन्दूरेण मदगर्भिता मवास्यतना प्राहं तथैन पौरुषं कृतमिन्द्रदेशमायुधं दुदृता ब्रह्मादयो हरि ज्ञातं गणनया चैव मृत्युलोकविनाशिनीं कुलिनीय महानार्यं यौवनं पतिं विना यथा पौरुषं व्यर्थं विना यदग्रा भवतं खलु। अन्तरिक्षमहावाणी शुश्रुवा परमाद्भुतम् आकाशवाणीरुवाच किमर्थं अलगते मुणं जातोषि तव युतव पार्वत्या उद्गरा गर्भवरण्यगृहतोऽधुना वर्धते अन्तलीलौषौ यदुतं शुक्लपक्षगः। कौवाच श्रुतसा सहस्य वाणी मूर्छनां सिन्दूरान्तरा हर्ष चिन्तयामासं किमिदं केन भाषितं येन दृष्टमया देदं कातेदं समस्तकं कालशतमामृतुर्पश्यां सूर्योदयस्तथा। इत्युतो गरिष्ठाद् जसर्ज बिलो दिशा उड्डयं सहसा प्राहं कैलासं गिरिजालयं तूर्णपर्वताय रक्षं पातयं स्वाङ्गमारुतः चेलुकुर्म स्वेशौ च कम्बके वसुन्धरां ददर्श शिवं तत्र पुनः सर्वसहं ययो बभ्रमं वसुनं सर्वं शिवं गच्छामि गवेषणं पर्यस्वाख्य महारण्यं समाजगाम रुषान्वितः ददर्श पुरुषो गौरी सहितं शङ्कर तथा मण्डपशगवां शैवं सरांसि सोत्पलानि च। ततो जगाम सरिष्टं गौर्यो प्रकल्पितं दृष्टार्थं बालं सुपोपाग्निरिवज्ज्वलं तथा तर्कयामासं वाणीनं नवशो मृषा। अगस्त्यसुतो मां हि अन्यतं जातं भविष्यति तस्मै देहमन्यस्य मूल्यस्य ततो भवेत्। कौवाच एवं निशम्य मनसा तथा शास्त्रमुपावदे यावदुतं हन्ति दुष्टा तावतं दृष्टशिशुपुरः चतुर्भुजे तिरुचिरुः मुकुटाङ्गदभूषितपरो परुषं कमलं मालं ददां विस्मयदायक कटौ शेषं कलेहारं नुपुरौ चाङ्घ्रियुग्मयो निवृततपदात् सद्यस्तां सुप्तायामन्यतः तदर बालकमत्यकं शब्दयो दधौ तयं विनस्य सङ्कल्प ततो सलिता पुरा ततः स बालबवृत हिमाचल हिमापर सिन्धुरविष सम्भोगोष महाभयातुराक्षणादि श्वासकुलं ततो हन्तु शशाक स्वशक्तितः ततः तत्याजया बालं दैत्य व्यूहलतां गतः बालेन्दु भूमिते महाभार रिवाडिबिडि श्रीलुष सर्वथा नादै चम्पके च वसुन्धरा बभ्रु विहगा व्योम्नि नाना विवरणानि न अर्वणः क्षोभिता शब्दं ब्रह्माण्ड इति पुष्टभिः सकालपरितो रेवा जालन्दे मुनिसन्निभ तत विष्णुसमोपेक्षं गणेश कुण्डमित्युतः अतं जन्मवता पापं नाश्यते मेतेषणा दर्शनात् जन दशजन्मीयं स्नातस्य शतजन्मनं सेवेशं मोक्षयस्य संसानुष्ठानवतां नृणां चेरुदधेरेहुदिता तत्र प्रसम्रक्तमां गतः। एवं नर्मदाय कथं गणेशाय महापापनाशनं दर्शनात् पूजना सर्वा कामदा भक्तिकारिणः नर्मदा महिनां सर्वे वर्णितुं नैव शक्यते। ततः सा जयिषयो दैव्यो रिपुर्मे नाशतां गतः। कसां कुण्डलया सौभृतभीषणा पुरुषो महाजटाधरो सन्निशो वल्ली छिन्नो धरो यथा सङ्कटाकरालवदनो जौहा बालिकसमावृता दीर्घसन्न्यागियुगलं श्वासव्याकुललोचनः तं तथा विधा सुक्रोधं व्याकुललोचन उवाच तत्सिन्दूरं तस्य गणा मम इत्युक्त्वा खड्गहस्तो ययो हन्तु न तं रुषा खड्गेन हन्ति तं यावत् तावसं सदृशं वरे। उवाच गतो दैत्यं वृथा मां त्यक्तवाञ्छितौ तवान्तकस्तूरे मूढं वर्धतं क्वचिदेव हि अनिशतनूनं साधुक्षण तदत्वर अन्तर्दैत्यमाभिमयित्युक्ता तनपुरुष ततो देव महारोषादुवाच निजकेशवं ध्रियते ध्रियते मेष यततां पौरुषं वच न गाविनावश्यताचं स्वास्थ्यमागतं दक्षिणं त्वा शत्रु जनिष इति मन्यस। तच्च चरितं यशं पार्वत्या ज्ञातिमैव तद् तथैव माया मोहेन प्राप्तया मोहमुत्तमं तप्रावाच गिरीशं पार्वती विनयान्विता अत्र पीडा दैत्यकृता प्राणद्य जगदीश्वरं कैलास गन्तुमिच्छामि यस्य चेन्नयस्य माम् इत्यमाकर्ण्य तद्वत्सं गगिष्ये शङ्करो बीज आरुह्यानन्दितं सत्यं पार्वत्या सह शङ्कर सप्तकोटिगणाकीर्ण कैलासं प्राप्य तत्क्षणात् प्रविश्य स्वालयं गौरी परमं हर्षमाययौ। प्रविश्य स्वालयं गौरी परमं हर्षमाययौ। हरि ओं तत्सत्। गणेश विघ्नेश सिद्धि लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश, गणेश विघ्नेश गणाधिपेश,
सिद्धि लम्बोदर भालचन्द्र, सिद्धि लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश, गणेश लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश, सिद्धि लम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश, गणेश
विघ्नेश गणाधिपेश, सिद्धि लम्बोदर भालचन्द्र। सिद्धि लम्बोदर भालचन्द्र। श्री गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, गणपति नाथ की, आज की आनन्द की, आयोजक परिवार की, समस्त पितृगण की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। यो गणेश पुराण अब सकिनै सकिनै लागेको छ, धेरै समय छैन। हाम्रो 6-7 दिन मात्रै हुन्छ। अब चैतको हामी 12 गते भागवत यो एकादशी पर्छ, त्यो दिन हामी टुङ्गाउँछौँ यो गणेश पुराणको। अनि त्यसपछि साङ्गताको दिन यही चैत महिनामै आउनेछ। हरूलाई जानकारी पनि हजुरहरूलाई। अब यहाँ ब्रह्माजी भन्नुहुन्छ, जुनसुकै पुराणको लक्ष्य पनि के हो त भन्दा हाम्रो मनलाई नियन्त्रण गर्नु। हाम्रा इन्द्रियहरू छन् 10वटा इन्द्रिय, यिनलाई नियन्त्रण गर्नु नै शास्त्रको लक्ष्य हो। जुनसुकै पुराण बताए पनि कुरा आउने यही नै हो, जुनसुकै पुराणमा पनि। ततश्चिन्ता चकारासौ तत्र तेन तु बालकं तद्ज्ञात्वा प्राहतं नन्दी स्वामिन् युष्मन् प्रसादतः। अब यहाँ के कथा आउन लागेको छ त भन्दा भगवान शङ्करको पुत्रका रूपमा भगवान गणेश प्रकट हुनु भइसकेको छ। भगवान गणेश अब त ठुलो हुनुभयो। ठुलो भइसक्नु भएपछि रिद्धि र बुद्धिसँग विवाह पनि भयो भगवान गणेशको। त्यसपछि यहाँ अर्को कथा आयो। अब अर्को कथा भनेको कस्तो त भन्दा एकजना वरण्य नाम गरेका राजा थिए। उनले पनि गणेशको उपासना गरेका थिए। शेषयस्य समुद्रस्तु तूर्णयस्य गिरीनपि आज्ञापय ततो मह्यं भगवान कार्य हृदि स्थितमै। सबैभन्दा ठुलो कुरा के हो त भन्दा भगवानलाई हृदयमा राख्न गाह्रो हुन्छ। अरू चिज राख्न सजिलो, भगवानलाई राख्न चाहिँ गाह्रो पर्छ हामीलाई। र भगवानलाई राखेमा हामीलाई सजिलो हुन्थ्यो, अरू चिज राख्दा हामीलाई राख्न सजिलो, त्यो फेरि हटाउनलाई गाह्रो हुन्छ नि। त्यहाँबाट अरू मान्छे राखेको छ अथवा कसैलाई माया गरेको छ भने त्यो हटाउनलाई गाह्रो पर्छ। त्यसैले ईश्वरलाई हृदयमा स्थित गर। आज्ञापय ततो मह्यं भवान् कार्यं हृदि स्थितम्। भगवानलाई सम्झेर कार्य गर्यो भने के हुन्छ भने यो पनि लग्नु भयो हुन्छ, यो नराख्ने यहाँ। अब त बेला भइसक्यो, अहिले रहन्छ नि यो लान फेरि हामीलाई गाह्रो। कृष्ण कन्हैयालाल की। साधु साधु त्वया प्रोक्तं माशयं मे विशृण्वतां पौरुषं मे मया ज्ञातं सतयो नन्दिकेश्वरः। अब नन्दिकेश्वरको संवाद रहेको छ यहाँ। ब्रह्माजीले भन्नुहुन्छ, हे नन्दिकेश्वर, एकपटक वरेण्य नाम गरेका एकजना राजा थिए। उनले के गरे त भन्दा गणेशको आराधना गरेर सन्तान प्राप्त गर्नका लागि पत्नी गर्भिणी भइन्। उनीबाट सन्तान जन्मियो, एउटा छोरा जन्मियो। त्यसपछि महिष्मत्यां महापुर्यां मातास्ते महामाया वरेण्य इति विख्यातो नाना धर्मपरायण। अब धर्मपरायण थिए राजा, वरेण्य नाम गरेका राजा धर्मपरायण थिए। यस्य पत्नी महाभागा पुष्पिका नाम नामतः, उनकी पत्नीको नाम थियो, के थियो? पुष्पिका। पुष्पिका नाम गरेकी पत्नी थिइन्। इन्ने बालं तत्पुरतो नेयं बालस्तया लघु नित्यं थापयत् पुरतो यावद्रात्रिशया शुभा। अब उनलाई के हो त भन्दा पुष्पिकाले बच्चा पैदा गरेकी थिइन्, बालक जन्मिसकेका थियो। प्रसूति गृहमा सुतिराखेका बेलामा बालक लिएर च्यापेर सुतिराखेका बेलामा बच्चा त जन्मियो, उनले थाहा पाइनन्, बच्चा जन्मियो। अब बच्चा त्यहीँ भइराखेका बेला एउटा राक्षसले बच्चालाई चोरेछ। बच्चालाई चोरेर लिएर गयो। भगवान गणेशलाई चिन्ता पर्यो, गणेशलाई चिन्ता पर्यो। अब उनी मूर्छा खुलिसकेपछि बालक नहुँदा कति छटपटी होला भक्तलाई, ल भन्नु त, कति चिन्ता पर्ला। अब गणेशले विचार गर्न लाग्नुभयो, एवं मज्ञा महाकर्ण्यं शङ्करस्य समीरितां शीघ्रं बालं समादाय नभो मार्गेण तत्परः। त्यति नै बेला आमा पार्वतीजीले बालक, सानो बालक हुनुहुन्थ्यो, भगवान गणेश सानो बालक बन्नुभयो। त्यो बालकलाई भगवान शङ्करले भन्नुभयो कि हे नन्दिकेश्वर, तिमीले लगेर यो बालकलाई लगेर पुष्पिकाका घरमा लगेर उनको काखमा लगेर राखिदेऊ भनेर नन्दिकेश्वरलाई पठाउनु भएछ। प्रतिक्षण पुरतो बालं सा न सुप्ता बोधतमे शीघ्र उड्डीय सा प्राहं नन्दिकेश महेश्वरम। भगवान नन्दिकेश्वर भगवान शङ्करको कुरा सुन्नुभयो। सुन्नु भइसकेपछि अब आज्ञा पालन गर्न थाल्नुभयो। उवाच निज वृत्तान्तं मार्गे स्वयं अनुष्ठितम् अकस्मात् गगनादेवं राक्षसी घोर दर्शन। बालक बोकेर लिएर जान लागे, पुष्पिकाको घरमा लिएर जाने भनेर बीच आकाश मार्गबाट उनी हिँडिराखेका थिए, उडिराखेका थिए। त्यति बेला गगने अकस्मात् गगने देव राक्षसी घोर दर्शना, त्यहाँ राक्षसी भेटी, आकाशमै राक्षसी आई, फेरि लडाइँ गर्न लाग्यो। भक्षयन्ती बालमांसं मामाश्रितथितं विभो। ल हेर्नु, रक्षा गर्नलाई यदि भगवानले चाहनुभयो भने चिराणि किं पथि न सन्ति न वीक्षयन्ति भनेको छ कि भगवानले रक्षा गर्न चाहनुभयो भने त्यो व्यक्ति रक्षित भयो, भगवानले नाश गर्न चाहनुभयो भने जति सुरक्षित। लौ न, यहाँ भरि पुरै कोठामा जेले बन्द गरेर राखे पनि त काल आउँछ नि, आउँदैन? कहाँबाट छिर्छ, कहाँबाट छिर्छ काल? काल त आउँछ। जसरी पनि हामी सुरक्षित हुन सक्दैनौँ। त्यसैले हाम्रो सुरक्षित गर्ने भने ईश्वर मात्रै हो। हामी सुरक्षित आफै छैनौँ, आफै सुरक्षित रक्षित हामी छैनौँ। त्यसैले यहाँ आकाश मार्गमा यो बालकलाई म खान्छु भनेर राक्षस आयो आकाश मार्गमा, जुन बालकलाई लिएर जाँदै थिए, लिएर जाँदै थिए नन्दिकेश्वर। भक्षयन्ती बालमांसं, मलाई त बालकको मांस मिठो लाग्छ, म खान्छु भनेर बालकलाई तान्न थाल्यो आकाशमा नै। तब प्रासादात् पृच्छेन वेष्टितं राक्षसी मया भ्रामयन्ता विनिर्क्षिप्ता महापर्वतमस्तके। त्यसपछि अब नन्दिकेश्वरले त्यो बालकको रक्षा गर्दै ठुलो पर्वत थियो नजिकै, पर्वतको चुचुरामा राक्षसलाई पछार्नुभयो।
त्यसपछि टुक्रा टुक्रा भएर 100 टुक्रा भएछ उसको शरीर। त्यो राक्षसको शरीर 100 टुक्रा भयो। शतधा खण्डिता सातु त्वन्नामोच्चारणात् प्रभो। अब के गरेछ भन्दा उनले भगवान शङ्करको नाम उच्चारण गर्दै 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 100वटा टुक्रा भएर त्यो पर्वतमा गिर्यो। भगवानको नाम उच्चारण नगरिकन परमधाम जान सकिँदैन, सकिन्छ त? न त नरक परिन्छ। नाम नै सर्वश्रेष्ठ हो। यो कलियुगमा त नाम नै श्रेष्ठ हो। कृते यत् ध्यायतो विष्णु भनेको छ। कृत भनेको सत्ययुग। कृते यत् ध्यायतो विष्णु त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तत् हरिकीर्तनात् भनेको छ। त्यो भने के हो त भने कृते भने सत्ययुगमा चाहिँ कृते यत् ध्यायतो विष्णु, ध्यान गर्नाले जुन फल प्राप्त हुन्थ्यो सत्ययुगमा ध्यान गर्नु पर्थ्यो भगवानको, भगवानको ध्यान गर्दा जुन फल प्राप्त हुन्थ्यो। त्रेतायां यजतो मखै, मखै भनेको यज्ञ, मख भनिन्छ यज्ञलाई। त्रेतायुगमा यज्ञ गर्दाखेरि त्यो फल मिल्थ्यो, जुन फल मिल्थ्यो। त्रेतायां यजतो मखै द्वापरे परिचर्यायाम, द्वापर युगमा चाहिँ भगवानको वरिपरि मन्दिरको परिचर्या भनेको त्यहाँ भगवानको सेवा गर्ने, मन्दिर सफा गर्ने इत्यादि कर्म गर्दाखेरि त्यो फल पाइन्थ्यो। तिनवटा युग त सकिए, अब एउटा युग छ कलियुग। त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तद् हरिकीर्तनात्। कलियुगमा त केही पनि गर्नु परेन। कति सजिलो छ, सजिलो छ नि छैन? हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। कृष्ण कन्हैया लाल की। यो कति आनन्द छ। यो एक घन्टा भन्दौ भने मान्छे यहीँ रुन थाल्दैन त। महत्त्वपूर्ण हो नि कीर्तन भने। त्यसैले मानस पटलमा कीर्तन गर्ने बेलामा जसको कीर्तन गरे हो उनै भगवान हाम्रा मानस पटलमा आउनु पर्यो। घरको याद गरेर कीर्तन यहाँ हुन सक्दैन नि, हुन्छ र? हुँदैन। त्यसैले केही चिजको याद नगरिकन कलौ तद हरि कीर्तनात् भने यही हो।
हामीले के गर्ने त? केही दिन सक्दैनौँ ईश्वरलाई। ईश्वरले भन्नुभएको छ, केवल मलाई तन्मय भएर पुकार, तिमीले कमाएको धन मलाई चाहिएको छैन, तिम्रो छोरो मलाई चाहिएको होइन, तिम्रो छोरी मलाई चाहिएको होइन, तिमी पनि तिम्रो शरीर मलाई चाहिएको छैन, तिम्रो मन चाहिँ मलाई देऊ भन्नु। हामीले त्यही मन दिन सकेका छैन। ईश्वरलाई दिनुपर्ने मन कहिले छोरालाई दिएछ, कहिले छोरीलाई दिएछ, कहिले पतिलाई दिएछ। पतिबाट धोका आयो छोरामा लगेर टाँस्यो, फेरि छोराबाट धोका आयो भने बुहारीमा राख्दा हुन्छ, त्यहाँ राख्यो, त्यहाँबाट हुँदैन, कहीँ राख्दा पनि हुँदैन। मन रहने ईश्वरमा मात्रै हो। ईश्वरसँग बाहेक अन्त कहीँ मन रहन सर्न सक्दैन, मिल्न पनि सक्दैन। त्यसैले कलौ तद् हरि कीर्तनात्, कति सजिलो युग छ यो, अति सजिलो युग। त्यसैले हामीले भजन र कीर्तनलाई पनि छुट्याउनुपर्छ। यहाँ त सगुण भजन हुन्छ, निर्गुण भजन हुन्छ, नाम सङ्कीर्तन हुन्छ, अनेक छ नि छैन र त्यसमा? त्यो भजनमा पनि क्याटेगोरी हुन्छ, तह हुन्छ। त्यो भजन कस्तो खालको हो? सदचित आनन्द रूपको दिन दिन शरण परेर, सतचित आनन्द रूपको दिन दिन शरण परेर, अज्ञान पाप नाशन हरदम मनन गरेर, अज्ञान पाप नाशन हरदम मनन गरेर। यो निर्गुण भजन हो यो। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। हेर्नु, यो भजन निर्गुण भजन हो न। यस्ता भजन भने यस्ता हुन्छन्, यो निर्गुण भजन हो। यसले हामीलाई मनलाई शान्ति दिन्छ। अरू भजन कृष्ण गए हो, यसले के गराउँछ? मन खत्तम, मन खत्तम बनाउँछ। भजन त हो, रमाइलो भएको छ, परलै भयो। कृष्ण गए हो यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर। रमाइलो होइन, हामी त पहिला रतेली नै खेल्थ्यौँ, तर भन्न लाज भएर नभने हो, गीत नआउने होइन, हामी धेरै गीत गाउँछौँ। राधा बिलौना गरेर, कृष्ण गए हो यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर, रुन्छिन् राधा बिलौना गरेर। नआउने होइन है, यस्ता गीत हजारवटा भन्दा पनि बढी आउँछ, तर हामीले भनेनौँ, किनकि यो गीत हो नि त, यो भजन होइन नि। त्यसैले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मन शान्त हुन्छ यसले। यसले के गर्छ? मनलाई, हाम्रो मन यत्तिकै हल्लिया मनलाई शान्त गराउँछ नाम सङ्कीर्तनले अथवा निर्गुण भजनले। हाम्रो चाहिँ शास्त्रको सार के हो त भन्दा मनलाई थिर गराउनु, यो रीति बताइएको हो। जुनसुकै पुराण भन्या होस्, जुनसुकै कथा आएको होस्, यसको लक्ष्य के हो त भन्दा त्यत्रा त्यत्रा ती चक्रवर्ती सम्राट राजाका कथा किन आएका त भने उनीहरूले पनि केही लिएर गएनन् है भन्नका लागि आएका हुन् ती कथा। त्यसको जस्तै गर्नु पर्यो हैका लागि होइन। त्यसैले हामीले के गर्ने त भन्दा मनलाई मुख्य कुरा हाम्रा इन्द्रिय नियन्त्रण भएर हामीले इन्द्रिय नियन्त्रण गर्न सक्ने भयौँ भने हामीले कथा सुने सार्थक हुन्छ। त्यसैले यहाँ के गर्नुभयो त भन्दा अब राक्षसले दुःख दिएर राक्षसलाई उद्धार गरिदिनु भयो। ततपश्याम महाव्रात्यं गन्धर्वाणां दुरात्मनां कथं मया तर्युवधद्धं रक्षितव्य कथं शिशु। अब शिशुलाई रक्षा गरेर लगेर पुष्पिता उतापट्टि पुत्रलाई राक्षसले हरण गरेर कतै लगेको थियो, लगेर भगवान शङ्करको पुत्रलाई लगेर राखिदिए, उनका हातमा लगेर राखिदिए निदाका बेलामा, मूर्छित भएका बेलामा। हुङ्कारेण तथा सर्वान् विचार्यन् बलवत्तरान् मृता केचित् हता केचित् केचित् भग्ना शिरोघ्रयः। अब यहाँ के बताइएको छ त भन्दा हामीले के गर्नुपर्छ त भन्दा परमात्माको चिन्तन गर्नका लागि सबैभन्दा ध्यान गर्ने सबैभन्दा पहिलो उपाय के हो त भन्दा भगवानको विग्रह पहिला हेर्ने। अब अहिले त काम कसैको छैन, त्यो ध्यान गर्ने र भगवानको चिन्तन बाहेक अरू के गर्नु छ? हामी त मोबाइल हेरे पनि चित्त विक्षेप हुन्छ। मोबाइल 7 दिन अफ गरेर म त ध्यानमा बसेको छु भनेर लेखिदिनु होला र अनि सुरु गर्नुहोस् बरु, त्यो राम्रो भयो, त्यो काम राम्रो हो। त्यहाँ हेर्न थाल्यो, अनेक कुरा अनेक कुरा आएको छ मनमा। त्यो हेर्दै नजाने व्यक्तिले हेऱ्यो भने त्यो कुरा सुन्यो भने उसको पनि मन बिग्रन्छ। मन बिग्रने एक फेरि अमेरिकामा कसको हत्या भयो भनेको छ, यहाँ फेसबुकभरि यही आएपछि मान्छे यहाँ विक्षिप्त भएन, घर घरमा विक्षिप्त भयो मान्छे। त्यसैले त्यो पनि कामको चिज होइन, कामको पनि हो पनि होइन पनि। त्यहाँ हेर्न पर्ने कुरा पनि छन्, तर हेर्नै नहुने कुरा पनि त्यहाँ छन्। हामीले जान्नुपर्छ। जसले जे चिज धेरै हेरेको छ त्यही चिज त्यहाँ ख्वारेर आउँछ, त्यही हेर्नु हाम्रो पनि खत्तम। जसले जे चिज बढी हेऱ्यो त्यही चिज त्यहाँ देखिन्छ युट्युबमा। युट्युबमा हजुरले नराम्रो कुरा एक हेर्नुभयो भने त्यही आउने त हो, संसार त्यही मात्रै आउँछ, सबै त्यही मात्रै। राम्रो हेर्नुभयो भने पनि राम्रो पार्ट स्वाट्टै राम्रो पार्ट मात्रै आउने हो। त्यसैले विचार गर्नुपर्छ, युट्युब हेर्ने बेला पनि विचार गर्नुपर्छ, त्यसै हुँदैन। यो के रहेछ हेरिदिउँ त भनौँ भने अब त्यसैका मात्रै आए, आफ्नो आफ्नो केही पनि आएन अनि गर्नु के? पढाले पो जान्छ त, नपढाले त जान्दैन नि त युट्युब चलाउन, हेर्न पनि जानिँदैन, त्यसैले गाह्रो हुन्छ। जे चिज हेऱ्यो हामीले धेरै, आज पनि हेऱ्यो एक बार, भोलि पनि त्यही बार हेरेको छ भने त्यो आउने त्यही नै, त्यसैका विषय मात्रै आउँछ त्यहाँ, अर्को त आउँदैन युट्युबमा। हेर्न जान्नुपर्छ, सर्च गरेर कि लेख्न पऱ्यो कि बोलेर भन्नु पऱ्यो त्यो गुगलमा गएर, नत्र हुँदैन। त्यसैले के गर्ने त भन्दा हामीले राम्रो कुराको चिन्तन गर्ने, राम्रो कुरालाई मनमा राख्ने, सधैँ सदा तद् भावभावित भने सधैँ के गर्ने त भन्दा सधैँ सद्विचार गर्ने। सद्विचारले हाम्रो शरीर पनि स्वस्थ हुन्छ, अरूलाई पनि कल्याण गर्छ, आफ्नो पनि कल्याण गर्छ सद्भावले। त्यसैले सदा तद् भावभावित, सधैँ के गर्ने? सद्भावना राख्ने, जसका प्रति पनि। हामीलाई मार्नका लागि सधैँभरि रिस गर्ने शत्रुका लागि पनि सद्भावना राख्नुपर्छ। कृष्ण कन्हैयालाल की। ततः प्रणम्य विश्वेशं पार्वती वत्सतः प्रणम्यातं यस्य हस्तौ प्रोच्यं मधुरया गिरः। अब के गर्न लाग्यो त भने उहाँ गएर बालक लगेर छोडिदिइसकेपछि आएर पार्वतीलाई प्रणाम गरे नन्दिकेश्वरले। पहिला मातालाई प्रणाम गरे नन्दिकेश्वर, प्रमुख गण भगवान शङ्करका। नन्दी भनेका वृष पनि भनिन्छ, नन्दी पनि भनिन्छ उनलाई। त्यसैले माता शिव गया बोलो नीति माहिष्मती पुरीं वरण्य पत्नी पुरतः पुष्पिकायं न्यवादिश। अब पुष्पिकाको नजिकै गएर उनले त्यो मूर्छित परेका बेलामा गएर उनले गएर बालकलाई राखिदिएर उनी फर्किएर आएर यहाँ प्रणाम गरे। प्रणाम गरे माताजीलाई। अज्ञातस्तां पितस्तत्र महतं कार्यमिदं कृतम् इत्युक्ता वीर्सजामो विश्रान्तं चाकरोत्तदः। अब के गर्नुभयो त भन्दा माताजीले भन्नुभयो, तिमीले कल्याण हुने काम गरेका छौ, हे नन्दी, तिमीले गरेका काम राम्रो छ भनेर पार्वती माताले भन्नुभयो। भन्नु भइसकेपछि अब नन्दिकेश्वर पुनः आए। पुनः आएर भन्न लागे, हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, जगजननी माता हजुरको स्वरूप बन्नका लागि पनि मायाका कारणले हो भनेको छ। माया भनेको के हो त भने भगवानलाई देख्न नदिने चिजलाई माया भनेको छ। यो वेदान्तमा यस्ता कुरा आउँछन्। माया भनेको हामीलाई संसारमा भगवानभन्दा अर्को छैन भनेको छ। हामीले भगवानदेखि बाहेक अरू सबै देखेका छ, अरू देखेर काम भएन नि त। त्यही हो माया भने नभएको वस्तुलाई हो जस्तो बनाइदिने, भएको वस्तुलाई लुकाइदिने मायाको काम। हामी मायामा भुलियो हामी त भन्छौँ नि, हामी भन्दैनौँ? नजाने पनि भनिन्छ त्यति शब्द। हामी त मायामा भुल्या छौँ भन्छौँ। त्यो माया भनेको के हो त भन्दा भएको कुरालाई छोपिदिने वाली, नभएको वस्तुलाई देखाइदिने वाली। यो संसार हामी पनि पहिला को थियौँ पनि थाहा छैन, मरेपछि कहाँ जान्छौँ पनि थाहा छैन छ त। अहिले बिचमा छौँ हामी, देखिया छौँ। त्यसैले ऋषि महापुरुषहरूले चाहिँ अहिले भएको अवस्था पनि होइन है, त्यो टुप्पो पनि नभएको, फेद पनि नभएको, बिचको गिड रुखको हुँदैन जसरी, त्यसै गरी तिमी पनि अहिले छैनौ भनेको छ। अब पत्याउन गाह्रो छ नि त शास्त्रले भनेको कुरा। त्यसैले हिजो पनि म थिइनँ, म कस्तो थिएँ पनि मलाई थाहा छैन, तर म भोलि पनि म छैन, भोलि पनि म हुने छैन, म कहाँ जान्छु, म कसरी बस्छु पनि मलाई थाहा छैन। यो मायाको काम हो, अहिले देखाइदिने काम मायाले गरेर यही संसारमा भुलाइदिई, मायाले भगवानको आड लिएर यो संसार बनाइदिई भनेको छ। तस्मा के भनेको छ? मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः मनसो अभ्युदयो नाशो मनोनाशो महोदय भनेको छ। के बन्धन र मोक्षको कारण हाम्रो मन नै हो। मनलाई नसपारेसम्म हाम्रो मात्रै दशा होइन, सबै संसारमा जति पनि विद्वानहरू छन् उनीहरू पनि मन निद्रा गर्न नै लागि परेका छन्, हामी मात्रै होइन। हाम्रो मात्रै समस्याको विषय होइन, सबै मान्छे जति सबैलाई समस्या छ। समस्या के छ त भने परमार्थ चिन्नु पर्नेछ। हामी परमार्थ चिन्नका लागि जन्मेका छौँ। कोही कोहीले मात्रै 100मा दुई तीन जनाले ब्रह्मज्ञान प्राप्त गर्लान्, नत्र त उसै मरिने हो। सबै आज मर्दै आछ। हामी पनि त्यसै गरी मर्छौँ, जन्मन्छौँ, मर्छौँ, जन्मन्छौँ। त्यसैले अब चाहिँ जन्मनु नपरोस् है भनेर हामीले परमात्माको चिन्तन गर्नु पर्यो। जन्म त साह्रै दुःख छ, किनकि त्यो 9 महिनासम्म, 9 महिना त हामी त्यति साँघुरो ठाउँमा बसेर आएका हौँ नि त सबैजना। कम समस्या थियो त त्यहाँ? त्यति मात्रै होइन, 5 वर्षसम्म धेरै समस्या झेलेर आएका हौँ हामी। बोल्न समस्या थियो, खाना भोक लाग्दा समस्या छ, कतै लड्दा यहाँ चोट लाग्यो, लाउन लाउन दुख्या छ भन्न सकिएन, सकियो त? कति दुःख भयो त त्यो बोल्न नसक्ने बेलामा, बालपनको बेलामा। त्यसैले जन्म नै के हो त भन्दा दुःखको कारण हो भनेको छ। जन्म दुःखम, जरा दुःखम, जाया दुःखम पुनः पुनः, अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि भनेको जाग भनेको छ शास्त्रले। शास्त्रले जाग भनेको छ। यो सत्सङ्गमा आउनलाई पनि धेरै कठिन कुरा भनेको छ। क्षुरस्य धारा निशिथ दुरत्ययः भनेको छ उपनिषदमा त। छुराको धारमा हिँड्नको लागि कति कठिन हुन्छ। पहिला पहिला त दारी काट्ने छुरा नै हुन्छ, स्लेटमा उदाएर अनि त्यसपछि दारी काट्ने छुराले। मैले चाहिँ देखेको छु हजुरबाले काट्नु भएको।
हामीले काटेका छौँ।
यहाँ काट्नुभएकै बुवा देख्नुभयो। त्यसैले आफैले चाहिँ होइन, नाउले त छुराले जहिले पनि काट्न सक्छ ऊ।
नाउले काट्छ।
घर घरमै पहिला छुरा हुन्थ्यो, ब्लेड इत्यादिको प्रयोग हुँदैन थियो। त्यसैले त्यहाँ के लेखेको छ उपनिषदमा भने कठोपनिषदमा क्षुरस्य धारा नितिरदुरत्ययः भनेको छ। त्यो भनेको के हो त भन्दा सत्सङ्ग मार्गमा, भगवत मार्गमा हिँड्नका लागि छुराको धारमा हिँडे जस्तो कठिन पर्छ। छुराको धारमा, त्यो धारमा हिँड्नका लागि त कठिन छ। त्यसैले सत्सङ्गमा आउनलाई पनि त आज कति मिलाएर आएको हुन्छन् मान्छेले, होइन र? कति कठिन पर्छ आउनका लागि, सधैँ आउन सकिँदैन, बल्ल बल्ल एक दिन जाउँ भन्दा पनि धेरै कार्य मिलाएर आउनुपर्छ। त्यसैले सत्सङ्ग भनेको सामान्य कुरा होइन। त्यसैले के भनेको छ, अनेक जन्मार्जित पाप चौरौँ, अनेक जन्मको पुण्यका कारणले यो मान्छे भइयो अहिले। मानुषं दुर्लभं मानुषं जन्म, कसले भने यो ध्रुव, यो त प्रहलादजीले भन्नुभएको छ ती बालकहरूलाई। त्यो कारागारमा लगेर थुन्या के गरेको थियो, गुरुकुलमा पढ्न भनेर लगेर प्रहलादलाई पनि राख्दैछ, दैत्यका छाउरालाई अरूलाई बच्चालाई पनि राख्दैछ। प्रहलाद चाहिँ ब्रह्मज्ञान दिनुहुन्थ्यो, ती बच्चालाई भक्तिको रङ सर्लक्कै सर्यो। जो जस्तो छ भक्तिको रङ्ग सर्छ अर्कोलाई। एउटा भक्ति नि आफ्नो छरछिमेकमा भक्ति आमा हुनुहुन्छ भने त्यो आमा कति भक्ति नै हुनुहुन्छ भन्छ, श्रद्धा गर्छ, उसको जस्तै गर्न खोज्छ नि त मान्छेले। त्यसैले भक्तिको रङ सर्दछ। प्रहलादजीले त्यसै गरी भक्तिको रङमा सबै बच्चा डुबे। डुबिसकेपछि हे प्रहलाद हेर, तिम्रा र हाम्रा गुरु एउटै हुन्, तिमीलाई चाहिँ यस्तो ज्ञान कसरी आयो त भनेर पनि सोधेका छन् ती साथीले। तिमी गुरु एउटै हो, पढाउने कुरा एउटै पढाएको छ, तिमीलाई चाहिँ यस्तो ब्रह्मज्ञान यस्ता कुरा आए, हामीलाई चाहिँ आएन किन भने उनीहरूले सोधे। त्यसैले प्रहलादजी भन्नुहुन्छ, हे साथीहरू हेर, हाम्रो म त कयाधुको पुत्र हुँ, मेरो पिताजी जङ्गलमा जानुभएको थियो, आमाका गर्भमा म थिएँ, त्यति बेला यो पनि यसको गर्भबाट जन्मिया पनि हिरण्यकश्यपु भन्दा पनि महापापी अपराधी जन्मला भनेर देवताहरूले आमालाई घिसार्दै लिएर गए, गर्भिणी भए बेला घिसार्दै लिएर गए मार्न भनेर। त्यति बेला देवर्षि नारदले बचाउनु हो। बचाउनु भइसकेपछि देवर्षि नारदले लिएर जानुभयो आफ्नो आश्रममा। लिएर गइसकेपछि ब्रह्मज्ञानका उपदेश गर्नुहुन्थ्यो। आमा गर्भिणी भए बेला म भित्र गर्भमा बसेर, आमा त कहिलेकाहीँ झुकु झुकु यसो पनि गर्नुहुन्थ्यो, निदाउनुहुन्थ्यो आमा, तर म निदाइनँ, मैले त्यहीँ सुनेको ज्ञान हो। त्यसैले गर्भस्थ बालक, अब त यहाँ त के भन्छन् सासूहरूले भने अहिले त छैन चलन, पहिला पहिला त गर्भिणी जानु हुँदैन कथामा भन्ने चलन थियो, अहिले त कसले मान्छ र, बुहारी मान्ने पनि खालको आउँदैनन् अहिले त, पहिला त मान्नु पर्थ्यो, अहिले त सासूहरूलाई समस्या छ बुहारीलाई भन्दा नि, बुहारी स्वतन्त्र भइहाल्छन् अनि सासूलाई समस्या भएन, सासूलाई समस्या आउँछ। त्यसैले पहिला सासूले बन्देश गरे हुन्थ्यो, अनि त्यति बेला गर्भिणी त्यो बुहारी जान मिल्दैन भनिदिनुहुन्थ्यो, त्यो चाहिँ गलत काम थियो। त अहिले त मोबाइलका माध्यमद्वारा पनि त सत्कुरा सुन्ने ठाउँ छ बुहारीका लागि, सासूका लागि, सबैका लागि। त्यसै हुनाले गर्भमा सुनेको ज्ञान भक्त प्रहलादजी जस्तो महाज्ञानी भागवतका 12 लक्षणले युक्त भएका सन्तान जन्मे गर्भमा सुनेर। अभिमन्यु पनि सम्पूर्ण शास्त्र ज्ञाता थिए, शास्त्र ज्ञाता थिए, गर्भमा सुनेको ज्ञान त हो नि अभिमन्युलाई। चक्रव्यूहमा पर्दाखेरि त्यो उम्कने बेलाको त्यो ज्ञान चाहिँ आमा निदाउनु भएको हुनाले उनीले पनि सुन्न भ्याएनछन् त, उनी मरे। अर्जुनका छोरा मरे हुन् नि अभिमन्यु चक्रव्यूहमा परेर महाभारतको युद्धमा। त्यसै हुनाले ज्ञान गर्भस्थ नै हुन्छ, ज्ञान भने पछि जानिने होइन, ज्ञान गर्भस्थ हुन्छ। त्यसैले यहाँ के गर्नुभयो त भन्दै लगेर गणेशलाई छोडिदिनु भयो। गणेश सानो बाल गणेशलाई लगेर पुष्पिताका काखमा लगेर छोडिदिनु भयो। भणितं तस्य श्रुत्वा तुष्टं प्राहार शतं साधु साधु त्वया प्रोक्तं माशयं ते विविश्यताम्। अब नन्दिकेश्वरले भन्नुहुन्छ, हे भोलेनाथ भगवान शङ्कर, अब हजुरले के गर्नु पर्यो त भन्दा एउटा दुष्ट दैत्यले दुःख दिएको छ, जो गन्धर्व छ। अब गन्धर्वसँग नन्दिकेश्वरको भयानक युद्ध भएर अन्त्यमा के गर्नुभयो त भने तिनै पुष्पिकाको सुतिका गृहमा रहेको भगवान गणेशको दर्शन उनले बिहान भइसकेपछि मूर्छाबाट खुलिसकेपछि भगवान गणेश भन्ने कुरा थाहा पाइन्। अहं पुत्रमेष्यामि ब्रह्मज्ञान प्रकाशक निशम्य वचनं तस्य सर्वज्ञ पार्वती तदा। त्यसैले पुत्र पनि ब्रह्मज्ञान दिन सक्छ, किनकि कयाधुले पनि ब्रह्मज्ञान छोरालाई दिनुभयो। सबै काहीँ माताले ज्ञान दिनुभएको छ, काहीँ पुत्रले मातालाई पनि तार्नु भएको छ, यस्तो पनि छ। त्यसैले उहाँ बताइएको छ कि देवहूतिलाई भगवान कपिलदेवले तार्नुभयो। कपिलदेव जन्मिएर छोराले ब्रह्मज्ञान दिएर आमा तर्या हो नि त देवहूति। त्यसैले छोरा पनि कम हुँदैनन्, आमा पनि जननी नै हुन्। त्यसैले पुत्रोत्पन्नेष्यामि ब्रह्मज्ञान प्रकाशक निशम्य वचनं तस्य सर्वज्ञ पार्वती सदा। अब ब्रह्मज्ञान भने चाहिँ के होला त, यो पनि जान्नुपर्नेछ। ब्रह्मज्ञान भनेको ब्रह्म ज्ञान भनेको गणेश पनि हो, देखिएका सबै हामीले मान्ने गर्ने देवी देवता जुन इष्ट मानेका छौँ तिनी पनि हुन् र ब्रह्म भने खासमा चाहिँ बुद्धिसँगै रहेको त्यो आत्मा तत्त्व छ, त्यो प्रकाशितै छ, प्रकाश पार्नुपर्ने छैन। त्यो चाहिँ बुद्धिलाई स्थिर गरिसकेपछि त्यो स्थिर बुद्धिमा आत्माको प्रतिबिम्ब परेपछि हामीलाई आनन्दको अनुभूति हुन्छ। त्यो सामान पल्ला घरको जस्तो सामान फ्रिज ल्याएर पनि आनन्द आएको होइन, 1 लाख कमाएर पनि आनन्द आएको होइन, एउटा जग्गा जोडेर पनि आनन्द आएको होइन। आनन्द चाहिँ यतापट्टिको चिज हो, त्यतापट्टिको चिज होइन। भौतिक पदार्थबाट आनन्द आएको होइन। हामीले त भौतिक पदार्थबाट भन्ठानेका छौँ। अहिले पल्ला घरमा चाहिँ फलानु सामान छ, मेरो छैन, अब त्यो ल्याएपछि चाहिँ मलाई ढुक्क होला भन्ठानो, बजारमा किनेर ल्यायो फेरि आनन्द गायब। आनन्द त छैन, छ त छैन नि। त्यसैले आनन्द भन्ने चिज चाहिँ आफ्नै स्वरूप हो। जब बुद्धि स्थिर हुन्छ, अखण्डाकार बुद्धिवृत्तिले आत्मालाई भेटिसकेपछि त्यो आत्माको, आत्मा त प्रकाश स्वरूप भएको हुनाले त्यो आत्माको लाइट अथवा प्रकाश बुद्धिमा, स्थिर भएको बुद्धिमा चट्ट पर्छ। परिसकेपछि हामीलाई आनन्दको अनुभूति हुन्छ। त्यही नै ब्रह्म साक्षात्कार हो। त्यही नै ईश्वरको, हामीले ईश्वरलाई साक्षात्कार गरे भने पनि त्यही नै हो, अरूबाट होइन, बाहिर त होइन। हामीले मन्दिरै गयौँ, त्यही गणेशलाई दर्शन गर्न गयौँ भने पनि त त्यहाँ पुगिसकेपछि त आँखा बन्द नगरी ती गणेश पनि देखिनुहुन्न। ती गणेश देख्नलाई पनि त आँखै बन्द गर्नुपर्छ। यी आँखाले देखेका गणेशको त पाएको खालको होइन। आँखा बन्द गरेपछि देखेका गणेश चाहिँ पाएको खालको हो। यी बाहिरी आँखाले गणेशलाई देख्न सकिन्न। त्यसैले जहस्र जननी तस्यं शिशुर्वीर्यं तवान्तकम् उवाच परमा भक्त्या ज्ञातं ते पौरुषं सुतम्। अब के गरे त उनले भने गन्धर्वलाई उद्धार गरेर पुष्पिकाका घरमा बाल गणेशलाई लगेर छाडेर उनी पुष्पिका जब मूर्छाबाट उनले मूर्छाबाट खुलिसकेपछि यसो देखिन्, दिव्य बालकलाई देखिने अज्ञातस्थ पितस्तत्रं महद्कार्यम् इदं कृतम् इत्युक्ता विसर्ज जापं विस्थान्ति चाकौ तदा। भगवान गणेशलाई उनले देखिन् ती पुष्पिकाले, भगवान गणेशले उनको कल्याण गरिदिनु भयो भन्ने सम्मको कथा यहाँ वर्णन गरिएको छ। अब 5 दिन कथा बाँकी छ, हजुरहरू धैर्य गर्नुहोला। अब 5 दिन, 5 दिन त्यति मात्रै हो बाँकी। चैतको 12 गते कथा सकिन्छ। एकादशी पनि त्यही दिन परेको छ, मङ्गलबार पनि परेको छ। हामीले त्यो दिन गणेश पुराणको सबै सक्छौँ अनि त्यसपछि एकादशी कथा पनि गर्छौँ। कृष्ण कन्हैयालाल की। आजलाई चाहिँ यति नै गरौँ, किनकि आजको आयोजना हाम्रो जीवन आध्यात्मिक जीवन जागरण एउटा संस्था हामीले दर्ता गरेका छौँ। यो अहिले वर्षै हो, भदौतिर हामीले दर्ता गरेका छौँ। त्यो संस्थाका सम्पूर्ण पदाधिकारीहरूको आजको आयोजना हो। अध्यक्ष यहाँ बद्री अङ्कल हुनुहुन्छ, उपाध्यक्ष दुर्गा दिदी हुनुहुन्छ। एउटा भजन गाउँरे,
एउटा भजन।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिराउन उनेको माला लिँदा लिँदै हातैमा ओइलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। कति रोए कति हाँसे नयन त्यसै थाके, कति रोए कति हाँसे नयन त्यसै थाके। दर्शनका प्यासी नयन रात दिन जागे, दर्शनका प्यासी नयन रात दिन जागे। तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। विरहले।
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। नारायण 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 नारायण। ॐ प्रभु जगवन्दन भवभय भञ्जन विघ्न विनाशक हे प्रभु, विघ्न विनाशक हे भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। धन्य छ प्रभुको दर्शन सारा दिन छुटोस् प्रभु, सारा दिन छुटोस्। जय भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। धन्य छ प्रभुको दर्शन सारा दिन छुटोस् प्रभु, सारा दिन छुटोस्। जय भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। शिरमा सिन्दूर शोभित मूषक वाहन हे प्रभु, मूषक वाहन हे, जय भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। रिद्धि सिद्धिका स्वामी सङ्कट वाहन हे प्रभु, सङ्कट नाशक हे, जय भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। हे शरणागत वत्सल भक्तका हितकारी, हे शरणागत वत्सल भक्तका हितकारी, तिम्रो ध्यान गरी तरुन् युग युग नर नारी। करुणा सिन्धु कृपानिधि दीन दयालु दयानिधि, रक्षक तिमी सबका। ॐ जय जय गणपति नाथ, जय भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। कामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पातिः सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलाजै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। हाम्रो यो आध्यात्मिक जीवन जागरणको आज कर्ता नै हाम्रो यो संस्था छ। हाम्रो संस्थाको यो गणपति भगवान्ले उत्थान हुँदै जाओस्, विकास हुँदै जाओस्, सबैको समाजको हित गर्न सकोस् हाम्रो संस्थाले। र अब हाम्रो यो अभिषेक बाँकी छ, अनि सबैले प्रसाद लिएर जानुहोला। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।
कृष्ण कन्हैयालाल की हजुरहरूलाई सबैलाई चुले निम्ता छ।
जय जय हो।
अब हामी 3 गतेदेखि उता मूलपानीमा हुनेछौँ।
चुले निम्ता छ है तपाईँलाई।
चुले हजुरलाई पनि हो है, भन्नेलाई पनि हो, सबैजनालाई। हजुरहरू सबैजना आउनुहोला 3 गतेदेखि 10 गतेसम्म भागवत हो।
सबैलाई।
अब प्रसादको व्यवस्था छ, सबैजना कोही पनि नजानु होला प्रसाद नखाइकन, प्रसादको व्यवस्था छ।
अब ल अलिअलि साइड लगाउँ त। ओम यानि कानि च पापानि तानि कानि च प्रदक्षिणा पदे पदे। ओम अर्घजलं समर्पयामि श्री गणेशाय नमः। हरि ओम तत्सत् नारायण हरि।
त्यो चाहिँ हालिदिनु।
त्यति मात्र दुईटा चुन्दल हाल्नु।
यो त बरु पानीमा आज यति लाने।
हरि ओम तत्सत्।
हरि ओम देवः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्ति शान्ति सुशान्तिर्भवतु।
ॐ नमः
पार्वती पतये। हर हर महादेव शम्भो।
हरे कृष्ण। हजुर सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्नुभयो सबैले कमेन्ट गर्नुहोला। जय श्री राधे। हर हर महादेव।